सम्पूर्णमा नमस्कार, फेरि पनि नमस्कार। ल आज हामी च्याप्टर 23 को 정보 문화 पढ्न गइरहेका छौँ र आज च्याप्टर 23 को 정보 문화 रहेको छ 한국의 우체국 서비스 भनेको 한국의 भनेको कोरियाको, 우체국 भनेको हुलाक, 한국의 भनेको कोरियाको, 우체국 भनेको हुलाक, 서비스 भनेको सेवा, कोरियाको हुलाक सेवा भनेर आजको छिमोक रहेको छ। ल के रहेछ त भनेर यहाँ हेरौँ है त। उछेगुन भनेको हुलाक चाहिँ, उछेगुन हुलाक चाहिँ थारुन सारामेके भनेको अरू मानिसहरूलाई फेन्जिना, फेन्जी भनेको चिठी, चिठी अनि मुन्स भनेको कागज, कागज अथवा यसलाई के भन्छ महत्त्वपूर्ण कागज भनौँ न अथवा डकुमेन्ट, DOCUMENT, document, document. सोफु भनेको पार्सल, यो भनेको पार्सल, पार्सल। तुमुल इत्यादिलाई फोनेल्ते भनेको पठाउने बेलामा अथवा पठाउने बेलामा युङहानुन कोतइमिदा प्रयोग गरिने के रहेछ ठाउँ रहेछ। युङहानुन कोत भनेको प्रयोग गरिने ठाउँ भनेको है। ल के रहेछ त हुलाक भनेको कोरियामा चाहिँ हुलाक भनेको चाहिँ अरू मानिसहरूलाई फेन्ची भनेको चिठी अथवा मुन्स भनेको डकुमेन्ट कागजातहरू र सुपो भनेको पार्सल इत्यादिलाई पठाउने बेलामा प्रयोग गरिने के रहेछ कोत अथवा ठाउँ रहेछ। वैगुगे भनेको विदेशमा मुल्गनुन भनेको सामानलाई फनेल्ते भनेको पठाउने बेलामा खुक्जेथगो भनेको अन्तर्राष्ट्रिय डाक उफेन भनेको अन्तर्राष्ट्रिय उफेन सर्भिस भनेको हुलाक सर्भिस छेगुनहाए भनेको यो कहाँबाट आयो फेरि, सरी, फनेल्ते भनेको पठाउने बेलामा खुक्जेथगो उफेन सर्भिस भनेको अन्तर्राष्ट्रिय डाक सेवा भएको इन भनेको भएको भनेको वैगुके भनेको विदेशमा मुल्गनुन फनेल्ते भनेको सामान पठाउने बेलामा खुक्जेथगो भनेको खुक्जेथगो उफेन भनेको अन्तर्राष्ट्रिय डाक सेवा सर्भिस इन भएको इएमएस भनेको है यो खासमा चाहिँ यो छ नि, यो खुक्जेथगु उफेनमुल भनेको छ नि, यो खुक्जेथगु उफेनमुल भनेको यो अन्तर्राष्ट्रिय डाक सेवा इएमएस भनेको है। एक्सप्रेस मेल सर्भिस रुल भनेको प्रयोगलाई प्रयोग यो हामीन प्रयोग गर्यो भने फेनरी हामीदा सहज हुन्छ अरे। के अरे विदेशतिर सामान पठाउने बेलामा के गर्ने भने रे यो 국제 도급 서비스 अथवा EMS express मेल सर्भिसलाई प्रयोग गर्यो भने सहज हुन्छ अरे। EMSहरू भनेको यो छ नि 국제 도급 우편 서비스 भनेको EMS भनेको योद्वारा उपेनमुल भनेको हुलाक सामग्रीहरू फोनेमेन भनेको पठायो भने पारुगो भनेको छिटो र 안전하게 भनेको सुरक्षित गरी 받는 사람에게 भनेको पाउने मानिसलाई 전달할 수 있으며 भनेको पुर्याउन सकिन्छ र पुर्याउँदै अनलाइन भनेको पुर्याउँदै अनलाइन भनेको अनलाइनबाट 실시간 वास्तविक समय, 실시간 भनेको वास्तविक समय 배달 상황을 조회할 수 있어 좋아합니다 भनेको वास्तविक समयमा अथवा समयद्वारा 배달 상황 भनेको 배달 भनेको डेलिभरीको 상황 अवस्थालाई के 조회할 수 있어 भनेको चेक जाँच गर्न सकेर के अरे 좋습니다 भनेको राम्रो छ भनेको के हुने रहेछ अरे यो EMS उपेनमुल पठायो भने चाहिँ 빠르고 भनेको छिटो र 안전하게 भनेको सुरक्षित गरी 받는 사람에게 전달할 수 있으며 भनेको सुरक्षित गरी पाउने मानिससम्म के गर्न सकिन्छ अरे 전달할 भने डेलिभरी गर्न सकेर अनलाइन एस भनेको अनलाइनबाट 실시간으로 भनेको वास्तविक समयलाई 배달 상황 भनेको पुर्याउने सँग अवस्था पुर्याउने अवस्थालाई छोई भनेको चेक जाँच गर्न सक्ने भएर 좋습니다 राम्रो छ अरे। ल म फेरि भन्दै यसलाई। ल 한국은 다른 사람에게 편지나 문서, 수표 등을 보낼 때 이용하는 곳입니다 रे, 곳입니다 रे। के रहेछ त उछेगुक चाहिँ अरू मानिसहरूलाई चिठी अथवा डकुमेन्ट अथवा पार्सल पठाउने इत्यादि पठाउने बेलामा के गर्ने प्रयोग गरिने ठाउँ रहेछ। 외국에 물건을 보낼 때 국제도급 우편 서비스인 EMS express mail 서비스를 이용하면 편리합니다. अरे विदेशतिर सामान पठाउने बेलामा 국제도급 우편 서비스 भनेको अन्तर्राष्ट्रिय डाक सेवा भएको EMS express मेल सर्भिसलाई प्रयोग गर्यो भने 편리합니다 सहज हुन्छ अरे। EMSद्वारा 우편물 보내면 빠르고 안전하게 받는 사람에게 편리하게 받는 사람에게 전달할 수 있으며 온라인에서 실시간으로 배달 상황을 조회할 수 있어 좋습니다 भन्यो। ल के रहेछ त यो EMSद्वारा उपेनमुल ब्याङ्किङ के अरे हुलाकी सेवाहरूलाई पठायो भने छिटो र के अरे सुरक्षित गरी पाउने मानिसलाई 전달할 수 있으며 भनेको पुर्याउन सकेर अनलाइन भनेको अनलाइनबाट 실시간으로 भनेको वास्तविक समयलाई 배달सँग भनेको डेलिभरीको अवस्थालाई 조회할 수 있어 भनेको चेक जाँच गर्न सकेर 좋습니다 भनेको के छ अरे राम्रो छ अरे। त्यो के हुने रहेछ, कहाँ पुग्यो के भयो पुग्यो कि नै भनेर त्यसलाई चेक जाँच गर्न सकेर के हुने रहेछ यो एकदम राम्रो छ अरे। ल अब यसमा जाऊँ। EMS इना EMS अथवा खुक्जे थुकुप उफेन सर्भिस अथवा EMS भनेको एउटै हो नि त, अथवा खुक्जे सोपु भनेको अन्तर्राष्ट्रिय पार्सल, हाङगोङ फेन भनेको हवाईजहाज डाक सेवा भनेको है, सनबेन भनेको यो पानीजहाज डाक सेवा भनेको है। रो नुन लेद्वारा चाहिँ फेन्जी छेक ओत 화장품 दुङुल फनोल सु इजिमान उम्सिक के के पठाउन सकिने रहेछ अरे EMS द्वारा खुक्जे सोपु अन्तर्राष्ट्रिय पार्सल चाहिँ के के द्वारा पठाउन सकिन्छ। हाङगुन फेन भनेको त्यो हवाई डाक सेवा, अनि सनफेन भनेको त्यो पानी जहाजद्वारा पठाउने खुक्जे फेन, अनि फेन्जी भनेको यसो यिनीहरूद्वारा चाहिँ के के पठाउन सकिन्छ। फेन्जी चिठी पठाउन सक्ने रहेछ, छेक किताब पठाउन सक्ने रहेछ, अनि ओत कपडा पठाउन सक्ने रहेछ, अनि 화장품 भनेको सिँगारको सामग्रीहरू इत्यादिलाई फनेल्सु इजिमान पठाउन सके तापनि यिनीहरूलाई पठाउन सक्ने रहेछ। तर इजिमान भने पठाउन सके पनि उम्सिक भनेको खाना भनेको है, खाना, याक भनेको औषधि, ह्यान्गुम भनेको नगद, दुङुल फनेल्सु अप्सुम्निदा भनेको के के पठाउन सक्ने रहन्छ। उम्सिक भनेको खानालाई पठाउन सक्ने रहन्छ, याक भनेको औषधिलाई पठाउन सक्ने रहन्छ, अनि ह्यान्गुम भनेको नगदलाई इत्यादिहरूलाई के गर्न सक्ने रहन्छ, खुक्जे उप थुकुप गर्न सकिने रहन्छ, अन्तर्राष्ट्रिय डाक सेवा गर्न सकिने रहन्छ अन्तर्राष्ट्रिय हैन। मुल्लोन थोङसिक मूल भनेको, मुल्लोन थोङसिक मूल भनेको घरपालुवा जनावर अथवा इनासङ भनेको पाल्तु जनावर अथवा इन्वासङ भनेको प्रजननशील पदार्थ र फोकफाल मूल भनेको विस्फोटक हुने पदार्थहरूलाई के गर्न सकिने रहन्छ, दुङदो भने इत्यादि पनि फनेल्सु अप्सुम्निदा पठाउन सकिने रहन्छ। पठाउन सकिने चाहिँ के के रहेछ त? पठाउन सक्ने चाहिँ एउटा सुफो पार्सल पठाउन सुफोद्वारा के के पठाउन सकिने रहेछ, फेन्जी, छेक, ओत, 화장품 इत्यादिहरूलाई पठाउन सकिने रहेछ। तर इचिमान तर के अरे उम्सी खानालाई, याक भनेपछि याक भनेपछि औषधिलाई, ह्यान्गुम भने नगद, अनि त्यसपछि मूल्यन थोङसिक मूल भनेको घरपालुवा जनावर अथवा जनावरहरूलाई, इन्वासङ भनेको प्रजननशील पदार्थलाई, अनि फुकफल मूल भनेको विस्फोटक पदार्थ इत्यादिलाई के गर्न सकिने रहन्छ, पठाउन सकिने रहन्छ। ल अब हामी फेरि अब तल्लोमा जाऊँ है। यो चाहिँ के हो त? ल उछेगुको टिकट होला नि हैन, EMS द्वारा के छ उछेगु खुक्जे थोक्गु थोक्सोङ भनेको यो के के लेख्ने छ नि त, यहाँ आफूले लेख्ने नेम छ होला, समेङ छ हैन, के के छ खै हेरौँ है त। टेलिफोन नम्बर छ, नेम छ, एड्रेस छ हैन, इमेल यी सब छ नि त। हो यस्तो यस्तो। अब अर्को हेरौँ है त। खुग्ने एस भनेको यो चाहिँ देशभित्र चाहिँ भनेको है, देशभित्रमा भनेको खुग्ने देशभित्रमा चाहिँ छुङहान मुन्सेगा भनेको महत्त्वपूर्ण कागजात अथवा खोगाक उही भनेको उच्च मूल्य भनेको है। यो खोगाक भनेको बहुमूल्य भनौँ अथवा उच्च मूल्यको मूल भनेको सामान दुङुल इत्यादिलाई फनेल्ते नुन भनेको पठाउने बेलामा चाहिँ सुङ्नेङ भनेको प्राप्त प्राप्त सुङ्नेङ भनेको सङ्ख्या, सुङ्नेङ भनेको प्राप्त, वागिन सर्भिस रुल 제공하는 भनेको वागिन भनेको चेक जाँचको सेवा 제공하는 उपलब्ध गर्ने थोङ्गिरो रजिस्टर द्वारा फोनेमेन पठाउने हो भने फोदा झन् अथवा बढी भन्ने खोजेको है। फोदा आन्जन हाम्निदा भनेको के रहेछ त? यो छ नि यो कुनै के भनेछ खुक्ने यस भनेको देशभित्रमा चाहिँ के रहेछ छुङ्गेवाङ भनेको मुन्सेगा भनेको महत्त्वपूर्ण कागजात अथवा खोगाउई मुलफुम भनेको बहुमूल्य सामानहरूलाई पठाउने बेलामा चाहिँ के गर्ने रहेछ अरे यो सुङ्नेङ भनेको आफूले प्राप्ति गरेको गर्ने प्राप्ति गर्नेलाई प्राप्त गर्ने प्राप्तिलाई के भनिन्छ सुङ्नेङ भन्छ है। अनि सुङ्नेङ अथवा सुङ्नेङ भनिन्छ। अनि त्यसपछि वागिन सर्भिसु छेगुङ हानुन भनेको के हो त उपलब्ध गराएर यस्तो सर्भिसलाई उपलब्ध गराएर थोङ्गिरो फोनेमेन भनेको रजिस्टरद्वारा पठायो भने झन् आन्जन हामीदा झन् सुरक्षित हुन्छ अरे। जुन उच्च मूल्यको अथवा एकदम महत्त्वपूर्ण कागजहरूलाई के अरे रजिस्टर डाकद्वारा पठायो भने के हुन्छ अरे झन् सुरक्षित हुन्छ अरे। उफेनमूल भनेको डाक सेवा, डाक सामग्री थोङ्गिरो भनेको रजिस्टरद्वारा फोनेमेन पठायो भने फात्नुन चारामी भनेको पाउने मानिसले सुङ्नेङ हुए प्राप्त गरेपछि समेङुल हागे भनेको समेङ भनेको साइन गरेर गर्ने र हागे थोइय भनेको गर्ने भएर इत्की तेमुने भनेको यस्तो कारणले फोनेनुन सारामी भनेको पठाउने मानिसले सुङ्नेङ प्राप्ति सासिल रुल 확인할 수 있습니다 भन्यो। के अरे यो छ नि यो उफेनमुललाई रजिस्टरद्वारा पठायो भने फात्नुन सार्मे भनेको पाउने मानिसले सुङ्गेङ हुई प्राप्त गरिसकेपछि समेङ हागी थोइए तेमुने भनेको साइन गरिदिएको हुन गर्ने हुनाले गर्ने कारणले फोनेनु सारामी भनेको पठाउने मानिसले सुङ्गेङी सिसल भनेको फोनेनी के अरे पठाउने मानिसले प्राप्तिको सासिल भनेको सुविधालाई हागिन हाल्छु सुविधा प्राप्तिको सुविधालाई त्यसले प्राप्त गर्यो कि गरेन भनेर त्यसलाई के गर्न सक्छ अरे हागिन हाल्छु सुविधा उ गर्न सक्छ अरे, चेक जाँच गर्न सक्छ भनेको है। ल म फेरि एकचोटि भन्दै यो छ नि खुने सिक्ताङे छुयङान मुन्जेगा भनेको खुने सिक्ताङेस के खुग्ने एस भनेको देशभित्र छुयङान मुन्सगा भनेको महत्त्वपूर्ण कागज अथवा खुगा उही भनेको मूलभूम भनेको बहुमूल्य सामान दुमुल इत्यादि फनेल्ते सुङ्याङी वागिन सोबिसुरुल छेगुङ हानुन थोङ्गिरो फोनेमेन बोदा आन्जन हाम्निदा भन्यो। के अरे यो देशभित्र चाहिँ महत्त्वपूर्ण कागज अथवा बहुमूल्य सामानहरूलाई पठाउने बेलामा चाहिँ प्राप्ति गरेको प्राप्त गर्ने वागिन सर्भिसलाई प्राप्त गर्ने त्यो सर्भिसलाई छेगुन गर्यो कि गरेन भनेर त्यो सर्भिस छेगुन उपलब्ध गराएर रजिस्टरद्वारा पठायो भने झन् के हुने रहेछ, सुरक्षित हुने रहेछ। र 우편물 통지로 보내면 받는 사람이 숙량이 위해 서명하기 되기 때문에 보내는 사람이 숙량이 사실을 확인할 수 있습니다. भने के अरे यो डाक सेवा डाक सामग्री चाहिँ रजिस्टरद्वारा पठायो भने फात्नु सामग्री पाउने मानिसले प्राप्ति गरिसकेपछि साइन गरिदिने भएकोले पठाउने मानिसले प्राप्तलाई सासिल भनेको प्राप्ति सुविधालाई हागिन हाल्छु सुविधा प्राप्त गर्यो कि गरेन भनेर त्यसलाई पनि के गर्न सक्छ अरे, चेक जाँच गर्न सक्छ भन्यो है। ल अब हामी तल्लोमा जाऊँ है त। तल्लोमा के भनेछ त भन्दामा हानफेन अर्कोतर्फ हाङ्गुगुई कोरियाको उछेगुक चाहिँ उफेनमुल सर्भिसु वे हानफेन अर्कोतर्फ चाहिँ कोरियाको हुलाक चाहिँ उफेनमुल सर्भिसु वे डाक सेवा अथवा डाक सेवा मात्र खानदान भनेको मात्र नभएर खानदान भनेको यो सहज सरल उन्याङ अथवा सामान्य उन्याङ भनेको सामान्य ब्याङ्क सर्भिस पनि छेगुङ हाम्निदा भनेको के गर्ने रहेछ यो अर्कोतर्फ कोरियाको उछेगुकले चाहिँ हुलाकले चाहिँ यो मूल उनफेन मूल सर्भिस मात्र नभएर बाहेक नभएर के गर्ने रहेछ, सामान्य अथवा सरल अथवा सिम्पल ब्याङ्क सेवा पनि के गर्ने रहेछ, उपलब्ध गर्ने रहेछ। उछेगुक यसदो भनेको हुलाकबाट पनि उनेङ्वा ब्याङ्क र खातुन उस्तै खेजुवा खेसल हागेना भनेको उस्तै खेजुवा खेसोला भनेको खाता खोल्ने अथवा फोम इना भनेको यो फोम भने के हो अरे त्यो बिमा अथवा छगुमे खाइपाल्छु इस्तो सुदो इदको के अरे यो फोम बिमा अथवा छगुम भनेको बचत बचत गर्न सक्ने भए पनि भएर के अरे खोङ्गाङगुम भनेको सार्वजनिक बिलहरू नाङफुङ हाल्छु सुदो सुविधा के गर्ने रहेछ भने बिल पनि के गर्ने सार्वजनिक बिलहरू पनि प्राप्ति गरिदिने रहेछन्, मतलब दिने रहेछन् भन्न खोजेको है। ल हस् त यहीँसम्म है यहाँको आजको यो च्याप्टर कति अरे, च्याप्टर 23को 정보 문화। हस् त